सबैलाई नमस्कार, म केशव विश्वकर्मा। आज म जाजरकोटको खलङ्गा बजार नजिक रहेको करिब 1 किलोमिटरको दूरीमा रहेको रेसाङ गाउँ छ। रेसाङ गाउँ, जाजरकोटको रेसाङ गाउँको बारेमा पनि केही विषयवस्तु र त्यहाँका सांस्कृतिक, त्यहाँका परम्परा र त्यहाँका जातजाति र त्यहाँको धर्म संस्कृति र त्यहाँका मानिसहरू र प्लस अनि त्यहाँको वस्तुस्थिति कस्तो छ, त्यहाँको ठाउँ कस्तो छ भन्ने विषयहरूमा पनि तपाईँहरूको लागि दोहो गरेको छु। किनभने गाउँघरको विषयवस्तुलाई मैले एउटा सामाजिक सञ्जाल युट्युब मार्फत मैले तपाईँहरूमाझ पस्किने जमर्को गरेको छु। मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, सकिन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। किनभने मैले गाउँघरका यस्तै यस्तै विषयवस्तु तपाईँहरूमाझ पस्किँदाखेरि तपाईँहरूले प्रत्यक्ष पाउनुहुनेछ भन्ने मैले आशा गरेको छु है। यति बेला म जाजरकोटको खलङ्गा बजारबाट करिब 1 किलोमिटरको दूरीमा रहेको भेरी नगरपालिका वडा नम्बर 2 रेसाङ भन्ने ठाउँमा आइपुगेको छु, जुन मैले अघि खलङ्गा बजारबाट निस्किँदै गर्दा तपाईँलाई भनेको थिएँ। त्यो भनेको गाउँमा म आइपुगेको छु। एकदमै दुर्गम छ। खलङ्गा बजारबाट 1 किलोमिटरको दूरीमा रहेको यो गाउँ यति धेरै दुर्गम छ कि कतिसम्मको दुर्गम छ भन्ने विषयवस्तु म तपाईँहरूलाई यहाँ देखाउँदैछु। ग्राभेल रोड जाजरकोटको खलङ्गा बजारबाट कुसे गाउँपालिका अथवा पाँचकटिया हुँदै कुसे गाउँपालिका जाने यो जुन ग्राभेल रोड छ, यो रोड भनेको कुसे गाउँपालिका हुँदै जुम्लाको टोप्ला सिमानासँग जोड्ने भनेर ल्याएको जुन यो योजना छ, यो योजना अझैसम्म भएको छैन। बिस्तारै काम सुचारू हुन्छ। वर्षको अन्तिमचोटि बजेट लगानी गरिन्छ। बजेट लगानी गरिसकेपछि त्यो बजेट चाहिँ अर्को वर्षको अन्तिमचोटि अर्को बजेट लगानी गर्नसम्मको लागि त्यो रोड बन्छ र पछि बिचबिचमा खोला नाला पहिराहरू छन्, भत्किन्छ, बिग्रिन्छ भने म यो ग्राभेल रोड हुँदै माथिको सडक खण्ड हुँदै म माथि रेसाङ गाउँको सिरानमा गएर रेसाङ गाउँको वस्तुस्थिति र त्यहाँको भौगोलिक अवस्था र त्यहाँका ग्रामीण क्षेत्रहरू र त्यहाँका घर परिवारहरू र त्यहाँको जनसङ्ख्या, त्यहाँको सांस्कृतिक भौगोलिक अवस्थाको बारेमा म तपाईँहरूलाई आज केही भिडियो बनाएर सेयर गर्ने बाचा गरेको छु। जाजरकोट जिल्ला एक त आफैमा पहाडी जिल्ला पनि हो। ठुला ठुला पहाडहरू, अग्ला अग्ला पहाडहरू, वरिपरि पहाडहरू र बिचैमा रहेको यो सानो सुन्दर बस्ती जुन यो रेसाङ बस्ती छ, यो रेसाङ बस्तीमा आएर यहाँ निहाल्दै गर्दाखेरि स्थानीयसँग म के खै त बाबु
बाबा विदेश।
विदेश हुनुहुन्छ? ए दिजूको छोरा हो? ए बाबा विदेश कुन देश जानुभएको छ थाहा छ? कुन देश हो? कतिमा पढ्छ हो?
वानमा।
वानमा। के नाम हो?
रिदम।
रिदम के?
बिके।
अङ्कल नमस्ते। नमस्ते हजुर, के छ, सन्चै हुनुहुन्छ? नुहाउन लाग्नुभयो कि के हो? ऊ त्यहाँ माथि खलङ्गाबाट हेर्दाखेरि त रेसाङको गाउँ दामी देखिन्छ क्या, दामी देखिन्छ। बर्खामा त झन् हरियाली भएको छ, अहिले त मकै लगाउनु भएको छ, राम्रो देखिन्छ।
अनि त्यो डाँडामा गाउँ छ, तराईको गाउँ छ।
ऊ त्यो डाँडाबाट उताको गाउँ देखिन्छ होइन, उताको गाउँ देखिन्छ।
देखिन्छ।
अब यताको गाउँ त्यो डाँडा गएपछि यताको गाउँ भइहाल्यो। अब यो टहराहरू भनेको यो अङ्कल, यो टहराहरू भनेको यो के भूकम्पमा दिएको टहराहरू हो यो माथि देखिने?
हजुर हजुर,
त्यो उतिखेर कति हजार अरे? 25,000।
25,000।
25,000ले के टहरा बन्ने बिचरा? कतिजना परिवार बस्छ त्यहाँ?
त्यो परिवारमा कति दुई घर जान बस्छन्, त्यो दुई घर जान बस्छन्।
के छ, ठिक छ? के नाम बाबु?
दिपेश।
दिपेश। यहाँबाट ऊ त्यहाँ डाँडा निस्किन्छ कि नै बाटो?
जान्छ? ल जाउँ त। दिपेश के हो नाम?
दिपेश विका।
दिपेश पिका। कतिमा पढ्छौ? कतिमा पढ्छौ?
एकमा।
एकमा। यो घरमा कतिजना परिवार बस्छन्?
हामी बस्छौँ त्यसलाई त यहीँ बस्छौँ, त्यहाँ काहीँ साफसफाइ डराउनु छ भने दुई भाइका टराउने नि, दुई भाइका
दुई भाइका टहरा हुन्? 50 50 25 हजारको 50,000को टहरा होइन?
दुई भाइको।
कति हजार दियो त्यतिखेर भूकम्पले?
अनि एक बेला अनि 25, एक बेला 25।
त्यही त 50,000, एकजनाको भागमा 50,000 थियो होइन? यसमा पानी चुन्छ कि नै?
अलिअलि पानी चुने जस्तो गऱ्यौँ र पाला हालेको छौँ, पाला हालेको
त्यो त पाला हाल्नु भएको रहेछ त नि, पाला हाल्नु भएको रहेछ, पानी चुँदो रहेछ।
घर यस्तो भएको हामी बैराखिया र बाबु गइगया दुइटै, बाबु न लिए औषधि गर्न उतै गइगया। ह्याउनु क्या गर्ने अब घर पलस्तर गरौँला सदा गरी बसौँला भने आएको थिएँ। गइगयो भित्र बाहिर हेर्नु न, उता भित्र बाहिर भइगयो तिनी।
ए तपाईँहरू यस्तो अब माथि भिरतिर बस्नु भएको छ, पहिरो आउला कहिले राति होइन, समस्या होला।
बाबु पहिरो त आयो माथिमा रोड छ उच्चो, डर लाग्छ, तल बस्ने पनि डरै छ, माथि बस्ने पनि डरै छ।
अनि माथिको रोड हाने रहेछ, अब तल बसे नि पानी चुन्छ फेरि।
उच्चो पाला हालेका छौँ, क्या गर्ने, कहीँ गइकन कहीँ गइकन लिन आउँछन् क्या न उनीहरू।
अनि
बाबा जे बिना चप्पलै सुत्केरी भित्र बसे कोरा भित्र सुत्केरी न बाइकमा लिइकन हिँड्दै गइकन चप्पल छिनिदिएको, छिनिसकेपछि म हामी वहीँ बनाइदिउँला बहिनी, वहीँ बनाइदिउँला भनिहाले पनि तै
चप्पल पनि वहीँ किनिदिउँला भन्नुभयो।
भनिकन त्यो चप्पल पनि भएनन्। पछाडि फेरि हिँडिकन आफूले चप्पल किनिकन आइदियो।
चप्पल दिनु भएन, भोट हालिसक्यो चप्पल।
नाइ नाइ कहाँबाट त्यो हालिसकेको बेला चप्पल पाइएन।
हेर्नु हेर्नु।
सब छ क्या बाबु, हेमा छ।
रेसाङ गाउँ जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 रेसाङ गाउँमा छु। अब यहाँ अहिले यतिखेर रेसाङ गाउँमा चाहिँ भन्नाले पनि एज अ होल नेपालभरि यो चाहिँ मकैको सिजन हो। बर्सात एकदमै ढिलो भयो, त्यही भएर मकै राम्रोसँग फस्टाएको छैन। कतिपय यो मकैहरू छ यसरी चाम्रिएको छ, बोटाहरू यसरी चाम्रिएर एकदमै नराम्रो भएको छ, किनभने बर्सात नै कम भएर हो। अनि बस्तीको तुलना गर्ने हो भने क्षेत्रीयहरू, दलितहरू, जनजातिहरू सबै मिलेर बसेको बस्ती। माथि खलङ्गाको टुप्पोबाट हेर्दाखेरि एकदमै राम्रो देखिन्छ यो गाउँ, किनभने एकदमै मिलेको गडा गडा ट्याक्कै आली मिलेको छ, एकदमै राम्रो छ। अहिले मकैको सिजन भएको कारणले गर्दा जमिन एकदमै हरियाली छ, उर्वरा जमिन राम्रो छ। अब पानी सिँचाइ चाहिँ त्यति छैन, अलिकति माथि अलिकति सिरानतिर पानीको मुहान भइदिएको भए सिँचाइ अझै राम्रो हुन्थ्यो। अझै यहाँको उर्वरा माटोमा जुन अन्नबाली छ त्यो अन्नबाली अझै राम्रो फस्टाउँथ्यो। अहिले म माथि टपबाट तलतिर झर्दैछु। जाजरकोट जिल्ला एक त पहाडी जिल्ला हो। पहाडी जिल्लामा पनि यो रेसाङ गाउँ खलङ्गा बजारबाट लगभग 1 किलोमिटरको भित्रपट्टि रहेको रेसाङ गाउँ। विकासको तुलना हेर्ने हो भने त्यति धेरै विकास चाहिँ छैन, विकास नभए तापनि तर माटो चाहिँ उर्वरा जमिन छ, एकदमै उर्वरा जमिन माटो छ। तर त्यो माटोमा सिँचाइ चाहिँ पुगेको छैन, किनभने गाउँघरको जीवन सरल छ तर एकदम कष्टकर जीवन छ। किनभने यहाँ चाहिँ कृषि पेसामा मान्छेहरू धेरैभन्दा धेरै आबद्ध भएको देखिन्छ र अन्य रोजगारीको तुलनामा वैदेशिक रोजगारतिर पनि उत्तिकै मानिसहरू गएको देखिन्छ। कोही चाहिँ विदेशतिर, कोही चाहिँ नेपालमै स्वरोजगार गरेर आफ्नो घरभन्दा टाढा अन्य जिल्लामा बसेको पनि धेरै देख्न सकिन्छ। भने यतिखेर म ठ्याक्कै यो रेसाङको अग्लो ठाउँ जहाँबाट मैले केही कुरा सेयर गर्दैछु, पारिपट्टि डाँडा अनि यतातिर तलपट्टि रहेको स्याला गाउँ अनि त्यसै गरी माथिपट्टि डाँडामा देखिने भनेको त्यो चाहिँ खलङ्गा बजार हो। त्यो खलङ्गा बजारको छेउै छेउ यसरी काखै काखा आएर हामी ठ्याक्कै यो रेसाङ गाउँमा आउँछौँ। यो रेसाङ गाउँ माथिको भिरबाट यसरी तलपट्टि पारिपट्टिको भिरबाट यो सर्लक्कै तल हेर्ने हो भने सबै यो उर्वरा जमिन छ। एकदमै मिलेको आली छ, मिलेको गडाहरू छ। अहिले मकैको सिजन भएको कारणले गर्दा सबै ठाउँमा मकै देखिन्छ, हामीले मकै देख्न सक्छौँ। तर मकै पनि सिँचाइको मात्रा अलिकति कम अथवा यहाँ सिँचाइ नभएको कारणले गर्दा जुन अस्ति एक महिना अगाडि परेको जुन पानी थियो, बर्सात थियो, त्यो बर्सातले अलिकति मकै चाहिँ हरियो भएको हामीले देख्न सक्छौँ। अब यस्तो उर्वरा जमिन छ, यो उर्वरा जमिनमा सिँचाइ छैन। यो सिँचाइ नहुनुको सबैभन्दा मेन कारण भनेको तपाईँ हाम्रा जुन हामीले भोट हालेर जिताएका वरिष्ठ नेता साहबहरू छन् उहाँको कमजोरी हो। किनभने यस्तो उर्वरा जमिनमा कहाँबाट हुन्छ, कसरी हुन्छ, स्रोत खोजेर अलिकति माथिपट्टि खोलामा रहेका ती पानीका मुहानहरूलाई ड्याम बनाएर स्रोत खोजेर बजेट लगानी गरेर सिँचाइ गर्नुपर्ने हो। तर त्यो छैन, त्यो एकदमै कम छ। अब यसै गरी गाउँको तुलना गर्ने हो भने एकदमै राम्रो छ है। अब यो चाहिँ यहाँबाट ठ्याक्कै यो रेसाङ हुँदै पाँचकटिया हुँदै जुम्ला निस्किने सडक बन्दैछ। म अलिकति माथितिर शाखा सडकबाट माथितिर गाउँतिर आएको छु भने अब मेन सडक अलिकति तल छ। ऊ त्यहाँ तल देख्नुभयो होला तपाईँहरूले, त्यो चाहिँ तल सडक नजिक भएका घरहरू हुन्। त्यो सडक हुँदै यतातिर जाने जुन त्यो ग्राभेल सडक छ त्यो सडक पनि बन्दैछ, अझै बन्न थुप्रो समय लाग्नेछ। अब बन्न बित्तिकै अहिलेको लगत्तै समयमा होला जस्तो लागेको छैन। अब यहाँबाट तलतिर चाहिँ झर्ने बाटो कता हो नानीहरू? यहाँबाट तल झर्ने बाटो कता, यता कि उता? त्यहाँ तलबाट? ए ल हुन्छ, ओके। अब तलतिर झर्ने बाटो यो गाउँघरको बाटो हो, यसमा रोड छैन। अब शाखा शाखा रोडमा म हिँड्दैछु बिस्तारै। वरपर ठुला डाँडै डाँडाको बिचैमा एउटा सानो गाउँ रेसाङ गाउँ, एकदमै भिरमा घरहरू लस्करै मिलेर बनेको गाउँ, जो कि खलङ्गा बजारबाट हेर्दाखेरि एकदमै सुन्दर देखिन्छ, सुन्दर ठाउँ छ। अब म चाहिँ यो माथि टपबाट, सडक मार्ग अलिकति तल छ तर म चाहिँ माथि यो टपमा आएको छु। यो टपबाट तपाईँहरूलाई यसरी भिडियो बनाएर पस्किने जमर्को गरेको छु। सडक मार्ग तपाईँले देखिसक्नु भएको छ, तलपट्टि छ। तपाईँले गाडीको साउन्ड पनि सुन्नु भएको होला। म अलिकति माथि टपमा छु। टपमा भइसकेपछि तल देखिएको जुन यो पक्की घर छ, यो पक्की घरमा सँग टाँसिएको यो सडक खण्ड छ। म यो सडक खण्डमा पुग्नेछु, माथिबाट झर्दैछु।